धन्यवाद।
कहाँ जाँदै हुनुहुन्छ अशोक भाइ?
मलेसिया।
मलेसिया। के गीत गाउनको लागि होइन,
गीत गाउने भन्दाखेरि सहयोगको लागि, प्रोग्रामको लागि।
प्रोग्रामको लागि?
मन बिनाको धन चुलो कि धन बिनाको मन, मन बिनाको धन चुलो कि धन बिनाको मन।
गीतबाटै हँसाउने हो मान्छे?
कसरी हँसाउने अशोक?
हिमाल चुले पल्लोपट्टि पुल्का पुल्का छ, फटङ्ग्राले हलो चजिगा डल्लो पर्छ, माया लै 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 बल्ल बल्ल लै किसानी हाँडी भन्दा काली, किसे पानी पर्छ बत्ती बाली बाली, माया लै लै लै।
अब यहाँ सबै नगरिदिउँ हामी अशोक, हामी उता गरौँला होइन।
ओके, चक्लेट ल्याइदिनुहोस् है हामीलाई,
चक्लेट होइन, हर्बल।
हर्बल ल्याइदिनुहोस् है त। हस्, thank you.
Thank you भन।
एक अशोक दर्जी सहित टङ्क बुढाथोकी यति बेला मलेसियाको यात्रामा हुनुहुन्छ र अशोक भाइको पहिलो विदेश यात्रा हो। यति बेला हामी एयरपोर्टमा आइपुगेका छौँ र एयरपोर्टमा उहाँहरूको विदाईका लागि पनि हामी आइपुगेका हौँ। उहाँको फ्यानहरू फोटो खिच्ने तर्खरमा पनि हुनुहुन्छ र यसबिचमा हामी यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छौँ सर।
Thank you so much. सबैमा नमस्कार।
धन्यवाद, धन्यवाद।
कहाँ जाँदै हुनुहुन्छ अशोक भाइ?
मलेसिया।
मलेसिया। के गीत गाउनको लागि होइन,
गीत गाउने भन्दाखेरि सहयोगको लागि, प्रोग्रामको लागि।
प्रोग्रामको लागि? अनि कतिको खुसी लागिरहेछ?
एकदमै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ है। आज ठुलो प्लेन चढ्दै हुनुहुन्छ तपाईँ, पहिले सानो पनि चढिसक्नु भएको थियो
यस सानो अस्ति पहिले नै चढेको।
हो, अब ठुलो चढ्दाखेरि चाहिँ मजा हुन्छ होला पक्कै पनि, होइन? हो कि होइन?
झ्याल पनि खोल्न पाइन्छ, झ्याल पनि खोल्न पाइन्छ।
हजुर,
झ्याल पनि ठुलो हुन्छ।
झ्याल पनि ठुलो हुन्छ चाहिँ, त्यो के अरे प्लेन पनि ठुलै हुन्छ नि त, त्यही भएर। तपाईँ हाम्रो के अरे अडियन्सको लागि एउटा त्यही तपाईँको गीत गाइदिनुहुन्छ?
हुन्छ।
हुन्छ।
मन बिनाको धन चुलो कि धन बिनाको मन, मन बिनाको धन चुलो कि धन बिनाको मन, मन बिनाको धन चुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चारी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
देवान हल इपो पोराकमा हुनेछ। 16 जुन 2018 शनिबार देवान हल पोकलाङ बस पार्क नजिकै हुनेछौँ हामी। 17 जुन 2018 आइतबार SJK Chinese school Dewan hall Batu Pahat bus park नजिकै हुनेछौँ। र 18 तारिकमा पनि अर्को एउटा हाम्रो कार्यक्रम फिक्स भएको छ, त्यसको पोस्टर यहाँ छ, मसँग रहिरहेको छ। त्यो प्रोग्राममा पनि हामी हुनेछौँ। विशेष गरेर अशोक दर्जी कुन जुन यतिखेर हामी घर निर्माणमा लागिरहेका छौँ होइन, सो यसैका सहयोग लागि सहयोगार्थ भनेर यो प्रोग्राम रहेको छ होइन। स्लोगन चाहिँ हामी नेपाली अशोक दर्जीको घर निर्माण सहयोगार्थ कार्यक्रम। उहाँहरूले चाहिँ यो टिकटबाट उठेको चाहिँ एभ्री टिकटबाट उठेकोबाट चाहिँ केही रकम चाहिँ हाम्रो यो टिमलाई घर बनाउनको लागि सहयोग गर्दै हुनुहुन्छ।
त्यसपछि तपाईँहरू मलेसियाको टुरपछि दुबई पनि जाँदै हुनुहुन्छ?
हजुर, हामी मलेसियापछि हामी मलेसिया टु दुबई जाने हाम्रो प्लान थियो, तर एक दिनको सेड्युल यो भएको भएर हामी 19 तारिकमा नेपाल आउँछ र फेरि नेपालबाट हामी 20 तारिकमा चाहिँ दुबई जाँदैछौँ।
ए, फेरि ब्याक भएर जाँदै हुनुहुन्छ।
ब्याक भएर नेपाल आउनै पर्ने भयो र नेपाल आइसकेपछि अनि हामी 20 तारिकमा चाहिँ फेरि हामी दुबईको हेटौडा जर्नलिजम अवार्डको लागि चाहिँ हामी जाँदैछौँ।
जस्तो टङ्क सर, कति जति रकम सङ्कलन हुने अपेक्षा गरिएको छ त्यो कार्यक्रमबाट?
यो हामी मलेसियाको कार्यक्रमबाट चारवटा प्रोग्राम हामी सहयोगार्थ कार्यक्रमबाट कम्तीमा पनि 3-4 लाख चाहिँ कम्तीमा होइन, हामीले सबभन्दा तल एक्सपेक्टेसन गरेको र योभन्दा माथि जति पनि हुन सक्ने उहाँहरूले भन्नुभएको छ त्यति चाहिँ कम्तीमा हुन्छ जस्तो लागेको छ।
उहाँहरूले के भन्नुभएको छ? जस्तो सङ्कलित सबै रकम चाहिँ तपाईँहरूलाई नै हस्तान्तरण गर्ने कि सामान्य तपाईँहरूले खर्च कटाइसकेपछि?
अनि उहाँको यो कार्यक्रमको डिजाइन चाहिँ उहाँहरूको टिकटबाट 20 दिराम काटेर हामीलाई हरेक टिकटबाट र अरू पर्सनली सहयोग गर्न चाहनुहुनेहरू धेरै हुनुहुन्छ, हामीलाई मेसेज गरिरहनु भएको छ, हामीलाई भेट्न चाहिरहनु भएको छ। उहाँहरूको पनि सङ्कलन गरेर चाहिँ एकमुष्ट घोषणा गरेर चाहिँ हामीलाई कृष्ण पुलामीजीको टिमले चाहिँ हामीलाई दिनुहुनेछ।
त्यहाँ जस्तो तपाईँले कुन कुन गीतहरू चाहिँ अशोक भाइसँग प्रस्तुत गर्नुहुन्छ? तपाईँहरूको नयाँ गीत त भइ नै हाल्यो, अरू कस्तो छ तयारी?
अशोक र म चाहिँ अब अस्ति हामीले गोल्दापको प्रोग्राम पनि हामीले युट्युबमा हामीले हालेका थियौँ, धेरैले मन पराउनु भएको छ त्यो हाम्रो सोलाई होइन। सबभन्दा पहिला फोकस त हाम्रो अशोकको एक्टिभिटिजहरू होइन, अशोकले गाउन सक्ने कुराहरू नै म फोकस गराउने छु स्टेजमा। अशोकलाई एक्लै पठाउने छैन म होइन, हामी सँगै हुनेछौँ। र अशोकको एउटा गीत भए तापनि मैले अरू धेरै गीत गरिरहँदाखेरि, मेरा हिट गीत गरिरहँदाखेरि अशोक सँगै स्टेजमा भएर चाहिँ अशोकले मलाई साथ दिइरहेको त्यो टाइपको कन्सेप्ट हुनेछ हाम्रो बिचमा। हामी कुराहरू गर्दै र स्टेज हामी गर्ने हाम्रो प्लान रहेको छ।
अशोक भाइ, तपाईँले अस्तिको स्टेज सोमा कमेडी पनि गर्नुभएको थियो, यो पटक चाहिँ कस्तो खालको कमेडी जान्छ तपाईँको, कस्तो हुन्छ?
मेरो चाहिँ कबड्डी त अब एउटा त्यही गएछ कबड्डी त।
कुन चाहिँ कमेडी जान्छ तपाईँको त्यहाँ? गीतबाटै हँसाउने हो मान्छे?
कसरी हँसाउने अशोक?
हिमाल चुले पल्लोपट्टि पुल्का पुल्का छ, फटङ्ग्राले हलो चजिगा डल्लो पर्छ, माया लै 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 बल्ल बल्ल किसानी हाँडी भन्दा काली, उसो पानी कोको पर्छ बत्ती बाली बाली, माया लै लै लै।
अब यहाँ सबै नगरिदिउँ हामी अशोक, हामी उता गरौँला होइन।
ओके, यो चाहिँ उता हँसाउने तरिका, यो पनि एउटा हुन्छ।
यो अब उसको एक्टिभिटिज, उसको अब स्टेज सोको लागि उसलाई इम्प्रुभ गराइरहँदाखेरि होइन, स्टेजमा कसरी टाइम लिने, कसरी अडियन्सहरूलाई चाहिँ हामीतिर ध्यान आकर्षण गराउने भन्ने कुराहरू पनि हो, त्यो इम्पोर्टेन्ट रहन्छ। गीत गाउनु मात्रै ठुलो कुरा रहँदैन होइन। सो त्यसै कारणले गर्दा अशोक सँगसँगै हुनेछौँ हामी।
मलेसियामा रहेका दर्शकलाई चाहिँ के अपिल गर्नुहुन्छ नेपाली जनतालाई?
सबैजनालाई फेरि पनि नमस्कार। हाम्रो कार्यक्रम हेर्नको लागि हजुरहरू सबैजना आइदिनु होला होइन। विशेष गरेर अब हजुरहरूले गीत सङ्गीत हाम्रो युट्युबमा इन्टरभ्यूहरू सबै हेरिसक्नु भएको छ र यतिखेर अशोक दर्जीलाई हाम्रो टिमलाई चाहिँ प्रत्यक्ष भेटेर सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले अघि हामीले भनेको लोकेसनमा चाहिँ हाम्रो कार्यक्रममा आएर सहभागिता जनाइदिनु भयो भने चाहिँ अशोकको घर निर्माणको लागि ठुलो सहयोग हुनेछ र हजुरहरूलाई आइदिनलाई पनि म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद sir.
Thank you so much.
Ashok भाइ धन्यवाद, राम्ररी पुगेर आउनु होला, चक्लेट ल्याइदिनुहोस् है हामीलाई,
Thank you भन,
चक्लेट होइन हर्बल।
हर्बल ल्याइदिनुहोस् है त। हस्, thank you, thank you so much.
thank you भन, अगाडि हेर्ने ल,
यता हेरेर सबैलाई ग्रिट गर्ने हो, यो हो नि त तरिका।
सबैजना आइदिनु होला भन।
ल, thank you, thank you.
है, thank you, thank you.
Ashok कहाँ जान लाग्नुभएको?